काम गरेको छु। तर योचोटि काम गर्दा चाहिँ अर्को एक्सपेरिमेन्ट के भयो भने लोयल सिक्नुपर्ने रहेछ पहिला केही गर्नलाई, किनकि उहाँहरूसँग रातको 2 बजे काम गर्दा के मेरो स्वर अझै सुकिरहेको छ, दिदी पनि बिरामी भयो। 2 बजे राति टेक लिँदा त्यो चिसोमा पनि रिटेक हुँदैन क्या, उहाँहरूको फिल्म हेरे जस्तो लाग्यो। भनेपछि त्यसको लागि चाहिँ धेरै कुरा सिक्नुपर्ने रहेछ। उहाँहरूको बोल्ने तरिका, अघि पछिको लाइफ जस्तो भयो भने एउटा काम यो टिमसँग जोडिएको भनेपछि कहीँ कतै पनि मलाई लागेन कि उहाँहरू पनि धेरै पछि भेट भएको काम गरेको। मैले के सिकेँ भने हामीमा नेपालीमा चाहिँ त्यो बन्डिङ चाहिँ ल्याउनु पर्ने छ हरेक कलाकारमा, हरेक काम क्षेत्रमा चाहिँ दिदीहरूबाट सिक्यो त्यो चिजहरूलाई चाहिँ। त्यो एउटा नयाँ एक्सपिरियन्स फेरि भयो।
अब दसैँ पनि नजिकै छ, भोलिदेखि त घटस्थापना पनि छ होइन?
हजुर हजुर।
दसैँ मनाउनुहुन्छ नि, नेपालमै बस्नुहुन्छ नि तपाईँ दसैँ मनाउन?
होइन, भोलि चाहिँ म जाँदैछु।
अँ
भोलि किन अब घटस्थापना हो, चाडबाडको बेलामा त घरमै हुनु पर्यो, तर दसैँ सकेपछि आउँछु म फेरि।
अँ
दसैँ मनाएर फेरि एकदम छिटै आउँछु म।
छिट्टै आउनु
अब के थियो भने अब मैले बिहे गरेँ भनेर सबलाई त्यो काम गर्दैन यो हो भनेर अब बिहे गरेँ एक वर्ष त घर जामकोमा थिएँ म व्यस्त। अब चाहिँ म एकदमै काम गर्ने तर्खरमा छु। अब चाहिँ एकदमै म लागिपर्छ, अब चाहिँ काम गर्ने, अब चाहिँ एकदमै राम्रोसँग अब काम गर्नलाई म आउँछु फेरि नेपालै।
अब काम गर्नु।
सो महिलाहरूको हकमा चाहिँ विशेष गरी के हुन्छ भने एक टाइमसम्म चाहिँ हुन्छ नि विवाह नगरिसके पछाडि चाहिँ विवाह गर्ने मन लाग्दैन भन्ने एउटा त्यो मनस्थिति हुन्छ छ अहिले। अझ विशेष गरी चाहिँ इन्डिपेन्डेन्ट वुमेन्सहरू चाहिँ होइन, they prefer not to get married होइन। तपाईँले चाहिँ हुन्छ नि विवाह गर्ने सोच कसरी आयो होइन? हुन त अब अहिले खुसी हुन्छ भनेर भन्नुभयो, तर त्यो सोचमा आइपुग्न पनि एक एजमा आएपछि त हुन्छ नि त होइन? कसरी सोच आयो
मलाई चाहिँ के थियो भने पहिलादेखि म यस्तो मनस्थितिमा थिएँ कि मतलब बिहे गर्छु गर्दिनँ त्यो मैले डिसाइडै गरिनँ। मलाई के थियो भने बिहे जहिले हुनु छ तहिले हुन्छ। मैले बिहे भएन भनेर बिहे गर्नै पर्छ मलाई कसले के भन्ला भन्ने जोड जबरजस्तीमा पनि म लागिनँ र ला बिहा हुँदैन कि भन्ने पनि लागेन। मलाई के थियो भने हुनु जहिले हुनु छ भने हुन्छ, हुनु छैन भने छैन। यो सबै कुरा जन्म मृत्यु र के भन्छ, जन्म मृत्यु र बिहे भन्ने कुरा चाहिँ यो तिनवटा चिज चाहिँ माथिबाटै बनाएर आएको हुन्छ होइन।
विवेक?
हुनु छ भने हुन्छै हुन्छ, जुन दिन जुन क्षण जुन पल हुनु छ त्यति बेलै हुन्छ। र मेरो पनि त्यस्तै भयो। त्यसले गर्दाखेरि मलाई साह्रो यो हो अब बिहा गर्नु यस्तो मेन्टली। तर एउटा के चाहिँ हो रहेछ भने एउटा सर्टन एजमा बिहा गर्ने एज हुन्छ, त्यो एजमा बिहा गऱ्यो भने गऱ्यो, गरेन भने एउटा मच्योरिटी आएपछि चाहिँ त्यो जोसुकैसँग चाहिँ हेड म्याच हुन चाहिँ गाह्रो हुँदो रहेछ।
अँ
त्यो आफूलाई क्या त यो चाहिँ मेरो लागि पर्फेक्ट हो भन्ने चाहिँ त्यो टाइम आउन चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो पर्खाइ त्यो जुन थियो, जुन मान्छेलाई भेटेँ उसँग यो चाहिँ मेरो लागि पर्फेक्ट हो भन्ने लाग्यो, तब बिहा गरेँ मैले।
महिलाहरू विवाह गर्नुदेखि डराउँछन् नि, डरलाग्दो रहेछ त वैवाहिक जीवन?
एकदमै होइन, म त टचवुड, म यो मामलामा चाहिँ मैले भाग्यमानी भन्नुपर्छ। मैले एक वर्ष भइसक्यो तर मैले बिहे गरेर यस्तो बिहे किन गरेँ, बिहे गर्दा यस्तो हुँदो रहेछ भन्ने त्यो छैन मेरो घर परिवारमा, त्यो एकदमै छैन।
So you happy, more than happy.
More than happy right. तपाईँहरू सबैको माया आशीर्वादले म एकदम ह्याप्पी।
So बिहे आशीर्वाद त्यही हाम्रो माया हो।
तपाईँहरूको माया एकदमै। जहिले पनि म आएँ कि त निरुता दिदी बिहे कहिले गर्ने, यो क्वेसन नभए त मेरो इन्टरभ्यू आज मेरो बिहे नभएको यहाँ सबभन्दा पहिला लु अब भन्नुहोस् बिहे कहिले गर्ने भनेर सबभन्दा पहिला यो हुन्थ्यो क्वेसन।
बिहे कहिले हो? एकदमै। अब दिदी अबदेखि तपाईँलाई अर्को प्रश्न जोडिन्छ, दिदी बच्चा कहिले
अहिले बल्ल यो क्वेसनमा फुल बच्चा कहिले, दिदी बिहे कहिले हुने, दिदी बिहे कहिले हुने, अब दिदी बच्चा कहिले हुने, दिदी बच्चा कहिले हुने, यो छोड्दैन क्या कहिले पनि।
कहिले दिदी? हामी नेपाली जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई भदा भदै कहिले दिने?
त्यो चाहिँ समयले बताउँछ।
ओके, सो सोच त छ होला नि त कुनै दिन आमा बन्छु भन्ने सोच राख्नु भएको छ, किनभने यहाँ पनि आमाले एउटा सन्तानको लागि हुन्छ नि म बाँच्नुपर्छ भन्ने जुन लास्टको मेसेज छ नि होइन, त्यो एउटा मेसेज नै छुट्टै सुन्दर मेसेज छ नि त।
त्यो
तर काहीँ न काहीँ एउटा मातृत्ववाला भाव तपाईँले पनि बोक्नु त भएको छ होला नि त।
जुन दिन भगवान्ले मेरो गोद भरिदिनुहुन्छ त्यही दिन।
सो यो गीतमा जसरी हुन्छ नि एउटा इमोसन देखाइएको छ होइन, पर्खाइ छ होइन, बिङ अ मेल होइन, किनभने महिलाहरूले प्रायः जसो कुरि नै राखेको छौँ होइन, आफ्नो कुनै पार्टनर गुमाइसके पछाडि त्यो एउटा प्रेम जुन हुन्छ नि महिलाले, आज अलिकति ट्रेन्ड चेन्ज भएको छ होइन, होइन सिङ्गल बस्नु हुँदैन भन्ने एउटा, तर विशेष गरी चाहिँ पहिल्यैदेखिबाट चाहिँ पुरुषहरू चाहिँ कमै देखिन्छ जसले चाहिँ हुन्छ नि आफ्नो कुनै पार्टनर गुमाउनु भयो भने पनि हुन्छ नि पार्टनरकै लागि या फिर हुन्छ नि उहाँको यादमा सम्झनामा कुर्ने चाहिँ कमै मेल्सहरू हुनुहुन्छ होइन। कारण के जस्तो लाग्छ त्यो अलिकति मेलको पर्सपेक्टिभ?
यो चाहिँ अलिक गम्भीर कुरा हो। कारण चाहिँ के भने त्यो पहिला चाहिँ महिलालाई अधिकार कम थियो, श्रीमानले चाहिँ घरमा भइ भइ पनि ल्याउन पाउँथ्यो, त्यो काम पनि हुन्थ्यो। अहिले चाहिँ महिलाहरूमा पनि शिक्षा बढेको छ। अहिले श्रीमान देखाउनु उहाँले छ, आफ्नो आफ्नो जीवन हुन्छ कि कोही भइ
आफ्नो आफ्नो तरिका हुन्छ।
सबै आफ्नो आफ्नो तरिका हुन्छ। काइन्ड अफ सिङ्गिङको लागि अब जस्तो मैले गीत गाएँ नि, यो मैले यो गीत गाएँ मेरो पेसा भएर मात्रै होइन, तर
अब कतिजनाले जन्मेको पनि थिएन होला मैले फिल्ममा आउँदा होइन। आज आएर तपाईँहरूले आएर यति माया दिनुहुन्छ, त्यो मेरो लागि सबैभन्दा ठुलो। र यो जुन प्रकारको यो फिल्म जस्तै बनिएको छ, एक्चुली मलाई पनि पहिला उहाँहरूले सुनाउँदाखेरि फिल्मको स्टोरी सुने जस्तो लाग्यो। त्यही भएर मैले हतपत म्युजिक भिडियो म एकदम गिनी चुनी मात्रै गर्छु म होइन। त्यो मध्ये मैले यो चाहिँ भाइले मलाई भन्नुभयो, दिदी यस्तो खालको छ, एकदमै यस्तो मार्मिक खालको छ र दिदीको आफ्नै उहाँले लेख्नु भएको आफ्नो हस्बेन्डको लागि, श्रीमानको लागि, र उहाँहरू तपाईँको एकदमै ठुलो फ्यान पहिलादेखिको, पोस्टर त्यो टाइममा त पोस्टर राख्ने चलन थियो होइन, त्यस्तोहरू गर्ने भनेर उहाँले भन्नुभएपछि हुन्छ त म गर्छु भनेर फेरि उत्तमजीसँग कति वर्षको ग्यापमा होइन, त्यो भएर आएर गरेँ। र आज रिजल्ट हेर्दाखेरि हाम्रो भाइहरू अहिले आउने नयाँ भाइहरूले कति राम्रो काम गर्नुभएछ र म पनि एकदमै खुसी छु।
सर्वप्रथम आज म यहाँ तपाईँहरूको अगाडि आएर बोल्ने जुन चाहिँ म मेरो जुन चाहिँ हैकत छ यो सबै बनाइदिनु हुने मेरो गुरु तुलसी दाई, मेरो जीवनको सबैभन्दा खुसीको पल आज हो कि मैले गरेको यो म्युजिक भिडियोको यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर, र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो, हामी सम्पूर्ण टिमको लागि नै ठुलो आशीर्वाद हो। Thank you so much दाजु। आज म जे पनि छु तपाईँले गर्दा हो। मैले इन्टरभ्यूमा भन्छु, जे पनि भन्छु, तर मेरो दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ, तर आज म भन्छु म जे पनि छु आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो चाहिँ यो के भन्ने अब यो मेरो शब्दै छैन तपाईँलाई भन्नको लागि। र अर्को कुरा अनि हाम्रो सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला मलाई म अलिकति लामो बोल्छु, सरी त्यसको लागि। मलाई हाम्रो केशव भाइले फोन गर्नुभयो बम्बईमा, दिदी एउटा गीत छ यसरी हाम्रो बबी दिदीले यसरी लेख्नु भएको छ भनेर उहाँको स्टोरी बताउनु भयो। अनि त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो उहाँले मलाई। अनि मिराज भाइसँग पनि कुरा भयो, अनि उहाँ बबी बहिनीसँग पनि कुरा भयो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छुयो मलाई, किनकि आज म जे पनि छु यो दर्शकहरूको तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूले मलाई निरुता सिंह बनाइदिनु भएको छ माया गरेर होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले पनि भाइहरूसँग कुरा भयो, भाइहरूले भन्नुभयो हुन्छ म ठिक छ आउँछु भनेर। अनि यो मैले सुरु गरेँ यो गर्नलाई र यहाँ आएँ। अनि यस्तो राम्रो सङ्गीत बनाइदिनु भयो तपाईँले। त्यो गीत सुन्ने बित्तिकै मैले भने हो म गर्छु भन्ने मलाई भएको थियो। अनि भाइले त्यस्तै गीत गाइदिनु भएको छ राम्रोसँगले। र आज सबैभन्दा पहिला हाम्रो चलचित्रको जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसली निरुता दिदीको गीत भनेर, निरुता दिदीले म्युजिक भिडियोमा गर्नुभएको छ भनेर तपाईँले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thank you so much. मलाई थाहा छ तपाईँहरू कतिजना म्युजिक भिडियोको रिलिजमा तपाईँहरू जानु हुँदैन भन्ने मैले सुनेको थिएँ, तर पनि तपाईँले आफ्नो टाइम मिलाएर आइदिनु भयो र यो सबै जमर्को गरिदिनु हुने हाम्रो उत्सव भाइ र हाम्रो मदन भाइले मिलेर यो सबै हिजो एक दिनमा उहाँले छोटो समयमा पनि यसरी मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि नरेशजीसँग अस्ति मेरो कुरा हुँदा उहाँले भन्नुभयो, उहाँको पनि टाइम थिएन, उहाँ आज मेघौलीको बेहुली फ्रम मेघौलीको रिलिजको त्यसको लागि पनि जानुपर्ने, तर पनि उहाँले निरुताजी तपाईँको लागि म जसरी पनि टाइम मिलाएर आउँछु भनेर उहाँले, म आफ्नो मान्छे भन्छौँ हामी होइन, आउँछु म मेरो आफ्नो मान्छेको लागि भनेर उहाँ सबभन्दा चाँडो आएर यहाँ बसिदिनु भयो। त्यसको लागि thank you so much Nareshji. अनि हाम्रो डाइरेक्सनको कुरा गर्दा मैले छुट्याउनै नहुने हाम्रो लक्ष्मण भाइ, लक्ष्मण भाइ thank you so much. तपाईँले कति राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो, thank you so much. हाम्रो प्रोडक्सनको भाइ thank you so much है। अनि मेरो निम्तो स्वीकारेर आइदिनु हुने Karanji thank you so much, GB भाइ अनि प्रेम दाई, प्रेम दाई thank you so much. र सबैजनालाई thank you so much, यति धेरै माया दिनुभएकोमा। आजसम्म पनि तपाईँहरूले मलाई यस्तै माया दिनुभएको छ र यो माया हमेसा रहिरहोस् यही चाहन्छु। र अर्को कुरा, यो गाना रिलिज हुनभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने आज हाम्रो देशको जुन चाहिँ स्थिति भइरहेछ, बाढी पहिरोले होइन, सबैको घर उजाडिरहेको छ, देशको जुन चाहिँ तहस नहस भएको छ, यो बेलामा हामीले यस्तो रिलिज गर्न, फिल्म रिलिज गर्न, यो गर्न सायद उपयुक्त समय नहोला। तर पनि के गर्ने अब, हाम्रो यस्तो हाम्रो यो क्षेत्र नै यस्तै छ, जे भए पनि कोही घरमा कोही बितिरहेको छ भने पनि हामीले गर्नै पर्छ होइन, the show must go on भन्छ त्यसले। त्यस्तैले गर्दाखेरि माफ गरिदिनु होला हामीलाई, यस्तो बेलामा हाम्रो यस्तो पीडा भइरहेछ, यिनीहरूले चाहिँ यो सबै गरिरहेछ मनोरञ्जनको भनेर नसोचिदिनु होला। तपाईँहरूको जसको पनि क्षति भएको छ, सरकारले चाँडैभन्दा चाँडै त्यसको क्षतिपूर्ति गरोस्। अनि तपाईँहरूको जसको घर परिवार गुमाउनु भएको छ, तपाईँहरूको परिवारहरू कहाँ हुनुभएको छ, सबैजना सुरक्षित भएर पाओस्, त्यही नै मेरो शुभकामना छ। भगवान् पशुपतिसँग यही प्रार्थना छ। धन्यवाद।